नमस्कार मित्रहरू, नेपाली ज्ञान च्यानलको आजको एपिसोडमा हामी घोषत्व र प्राणत्वको बारेमा अध्ययन गर्नेछौँ। र तसर्थ आजको यस भिडियोमा तपाईँ सम्पूर्ण मित्रहरूलाई स्वागत गर्दछु र कृपया मेरो यो भिडियो च्यानल र भिडियोहरू मन परेमा यसलाई सब्सक्राइब गरिदिनु होला र प्रत्येक भिडियोलाई लाइक चाहिँ गर्न नभुल्नुहोला भन्ने भनी आग्रह गर्न चाहन्छु। र अब जाउँ आजको भिडियोतिर, भिडियो प्रारम्भ गरौँ। र आजको टपिक हाम्रो रहेको छ घोषत्व र प्राणत्व। घोषत्व, घोषको अर्थ नै हामी हेर्दाखेरि घोष शब्दबाटै घोषणा बन्दछ र घोषणा भनेको कुनै कुरालाई बोल्नु अथवा उच्चारण गर्नु गर्दाखेरि त्यो कतिको मात्रामा घन्किन्छ भन्ने शब्दसँग क्रियासँग यो सम्बन्धित रहेको छ। हाम्रा स्वरयन्त्रमा स्वर चिम्टीहरू रहेका हुन्छन्। ती स्वर चिम्टीहरू नजिकिएर ध्वनि निस्किँदाखेरि स्वर चिम्टीहरू घन्किन पुग्छ, थर्किन पुग्छ, त्यसमा कम्पन हुन पुग्छ र कम्पन हुँदाखेरि ती वर्णहरू अलिकति बढी सुरिलो राम्रो सुनिन्छ भने स्वर चिम्टीहरू टाढिँदाखेरि त्यसबाट आवाज ध्वनि निस्किँदाखेरि त्यो अलिकति त्यहाँ स्वर चिम्टीहरू थर्किँदैन, कम्पन हुँदैन र स्वतः रूपमा खुला रूपमा ध्वनिहरू वा वर्णहरू बाहिर आउँछन्। यस प्रकार जुन वर्ण ध्वनि अथवा वर्णको उच्चारण गर्दाखेरि थर्किन्छ, कम्पन हुन्छ, त्यस्ता वर्णहरूलाई सघोषभित्र र जसलाई बोल्दाखेरि उच्चारण गर्दाखेरि थर्किँदैन, घन्किँदैन, कम्पन उत्पन्न हुँदैन, ती वर्णहरूलाई अघोष वर्ण भनिन्छन्। नेपाली भाषाका व्यञ्जन वर्णहरूलाई ध्यानमा राख्दाखेरि क, ख, च, छ, ट, ठ बोल्दाखेरि हामी सिधा रूपमा बोल्छौँ। हाम्रा भित्र घाँटीलाई छुँदाखेरि त्यहाँ थर्किएको अनुभव हुँदैन र ती वर्णहरू त्यति सुरिलो मिठो पनि सुनिँदैन। तर त्यसकै सट्टामा ग, घ, ङ, ज, झ, य उच्चारण गर्दाखेरि यसरी घाँटीतिर हात राख्यो भने त्यहाँ कम्पन भएको अनुभव हुन्छ र यी वर्णहरू अलिकति घन्किन्छन् भने गीतमा पनि यस्ता क, ख पहिलो दोस्रो वर्णभन्दा पनि अन्य तेस्रो चौथो पाँचौँ वर्णहरूको प्रयोग गऱ्यौँ भने त्यो गीत अलिकति सुरिलो मिठो हुन पुग्छ। त्यसैले यसरी घन्किने सघोष र नघन्किने वर्णहरू अघोष हुन् र नेपाली व्यञ्जन वर्णहरूलाई हेर्दाखेरि क्रमशः क, ख, च, छ, ट, ठ, त, थ, प, फ र स यी वर्णहरू अघोष हुन्। त्यसलाई सङ्केतको रूपमा सूत्रबद्ध रूपमा याद गर्नलाई सम्झिनको लागि मैले यहाँ लेखेको छु 1 2 स। 1 2 स भनेको प्रत्येक वर्गको पहिलो दोस्रो र स वर्ण चाहिँ अघोष वर्ण हुन् र बाँकी सबै सघोष हुन्छ। यहाँ सजिलो भयो, 12 स 1 2 स चाहिँ अघोष, बाँकी सबै सघोष र बाँकीमा परेका भनेको ग, घ, ङ, ज, झ, ड, ढ, द, ध, न, ब, भ, म, य, र, ल, व यी वर्णहरू सघोष वर्णभित्र पर्दछन्। र यसलाई अघि भनिसकेँ मैले, सम्झिनको लागि सजिलोको लागि यो कुरालाई यो तथ्यमाथि ध्यान दिनुहोला। 1 2 स पहिलो दोस्रो स चाहिँ अघोषमा पर्छन्, बाँकी सबै सघोषमा पर्छन्। यो सम्झिन पनि अप्ठ्यारो छैन र बुझ्न पनि अप्ठ्यारो छैन, बुझ्नमा बुझिहाल्नुभयो। यहाँ घाँटीतिर हात राख्दाखेरि क ख भन्दाखेरि ग घ अलिकति बढी यो कम्पन्न हाम्रो घाँटीको मुनि यहाँनिर हात राखेर हामी छातीभन्दा माथि घाँटीको मुनिको बिचको भागलाई हामीले छोएर ती वर्ण उच्चारण गर्दाखेरि ती वर्णहरू सघोष अथवा अघोष के हुन्, घन्किन्छ घन्किँदैनन् सजिलै बुझ्न सक्छौँ। घन्किने भएकोले सघोष, नघन्किने भनेको अघोष, अ भनेकै निषेधात्मक शब्द भन्ने बुझिन्छ। हस्, धन्यवाद। त्यसै गरी अब आजको दोस्रो खण्डतिर रहेको छ प्राणत्वको आधारमा व्यञ्जन वर्णको वर्गीकरण।
प्राणत्व, प्राण भनेको सास हो, हावा हो। हाम्रो प्राण भनेकै श्वास हो। मान्छेको प्राण जानु भनेको श्वास जानु हो, प्राण बाँच्नु भनेको श्वास नै बाँच्नु हो। त्यसैले श्वासलाई प्राणसँग नाम दिइएको छ। र प्राणत्व अथवा हामीले कुनै पनि वर्ण उच्चारण गर्दाखेरि हामी कति धेरै मात्रामा श्वासलाई बाहिर फाल्नुपर्छ, त्यसको आधारमा चाहिँ वर्णहरूलाई वर्गीकरण गर्दाखेरि यहाँ दुई प्रकारमा वर्गीकरण गरिएको छ। एउटा अल्पप्राण अथवा थोरै, अल्प भनेको थोरै, अल्प भनेको थोरै, प्राण भनेको हावा, श्वास। थोरै मात्र हावा अथवा थोरै मात्र सास निस्किएर उच्चारण हुने वर्णहरू चाहिँ अल्पप्राण हुन् भने महा भनेकै धेरै, प्राण भनेको श्वास, धेरै मात्रामा श्वास निस्किएर उच्चारण हुने वर्णहरू महाप्राण हुन्। हामीले उच्चारण गर्दाखेरि मुखको अगाडिमा हात लिई लगेर यसलाई अनुभव गर्न सक्छौँ। क ख उच्चारण हुँदा पनि क उच्चारण गर्दाखेरि कम हावा निस्किन्छ भने खमा बढी निस्किन्छ, गमा कम, घमा बढी, च भन्दा छमा बढी हावा निस्किन्छ, प भन्दा फ। हामी फुकेर फु गर्छौँ, पु गरेर कहिले पनि निप्दैन। अर्थात् यो जुन जुन वर्णलाई उच्चारण गर्दाखेरि बढी मात्रामा मुखबाट सास निस्किन्छ ती वर्णहरू महाप्राण हुन्। नेपाली भाषाका क अल्पप्राण हुन् भने ख महाप्राण, ग अल्पप्राण, घ महाप्राण, च अल्पप्राण, छ महाप्राण, ज अल्पप्राण, झ महाप्राण, ट अल्पप्राण, ठ महाप्राण, ड अल्पप्राण, ढ महाप्राण, त अल्पप्राण, थ महाप्राण, द अल्पप्राण, ध महाप्राण, प अल्पप्राण, फ महाप्राण, ब अल्पप्राण, भ महाप्राण। त्यसै गरेर य, र, ल, व, ङ, न, म यी वर्णहरू अल्पप्राण हुन् जसमा थोरै हावा निस्किन्छन् भने यतातिरका साथै स यी वर्णहरूमा बढी मात्रामा हावा अथवा श्वास निस्किने भएकाले यी वर्णहरू महाप्राण भए। सजिलो लागि सम्झिन लागि मैले यहाँ तल कोडिङ गरेको छु एस र एच। अङ्ग्रेजीबाट लेख्दाखेरि जुन वर्णमा एस अथवा एचको प्रयोग भएको छ, एस एच का प्रयोग भएको वर्णहरू चाहिँ महाप्राण छ। जस्तै केएचए ख, जिएचए घ, सिएचए छ, जेएचए छ, टिएचए ठ, डिएचए ढ, सबैमा एच एचको प्रयोग भएकै हुन्छ र यहाँ सको लागि एस भएको छ। एस एच आउने भनेको महाप्राण हुन्, बाँकी अल्पप्राण हुन्। र यहाँ चाहिँ नझुक्किने होला, चमा पनि हामी सिएचए च लेख्ने गर्छौँ तर यो चाहिँ अल्पप्राण नै हो। र समग्रमा यसलाई हेर्दाखेरि पहिलो, दोस्रो अनि पाँचौँ, सरी पहिलो, तेस्रो, पाँचौँ अनि य र ल व यति चाहिँ वर्णहरू महाप्राणभित्र पर्दछन्। हस् त आजको हाम्रो टपिक यही थिए, घोषत्व र प्राणत्व, आवाज घन्किने सघोष, नघन्किने अघोष, धेरै वायु निस्किने महाप्राण, कम वायु निस्किने अल्पप्राण। सम्झिनु लागि 12 1 2 स अघोषभित्र पर्छ, बाँकी सबै सघोष भने यसमा एस एच आउने महाप्राण, बाँकी सबै अल्पप्राणभित्र पर्छन्। हस् त आशा छ आजको यो भिडियो एकदमै छोटो छ तर धेरै महत्त्वपूर्ण हुन्छ र तपाईँहरूलाई सम्झिनको लागि पनि यहाँबाट केही सूत्रहरू पाउनुहुनेछ। र भिडियो हेरेर साथ दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद। भिडियोलाई अवश्य पनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस् धन्यवाद, नमस्ते।